वास्तवमा अब यही आदरणीय नेताज्यूहरूको यो कुरा सुन्दा सुन्दा अब को ठिक को बेठिक भन्ने नै नेपाली जनतालाई चाहिँ प्रश्न हुन आँटिसकेको छ। तर यथार्थता के हो भने बाँच्न चाहिँ गाह्रो भएको छ अहिले। साँच्चीकै कुरा गर्ने हो भने बाँच्न चाहिँ गाह्रो भएको छ। र म चाहिँ एउटा आमा, छोरी र नेपाली नारी भएको नाताले पनि महिलालाई चाहिँ बाँच्न साँच्चीकै गाह्रो भएको छ, अरूलाई पनि भएको होला। के अरे अध्यक्षज्यूलाई थाहा नै छ, यो महिनामा मात्रै 29 जनाको बलात्कार भएको छ, यो महिनामा मात्रै। न्याय प्राप्त गर्न एकदमै गाह्रो छ। अब तुरुन्तै तुरुन्तै सर्वोच्चमा जम्मा 6 जना मात्रै न्यायाधीश हुने खालको स्थिति छ। सुरक्षा निकाय काम गर्दैन, कामै गर्दैन, होइन? हामीले अनुसन्धानको प्रक्रिया हेर्दाखेरि एउटा पनि पुलिसले राम्ररी अनुसन्धान गरेको एउटा घटना पाउँदैनौँ हामी। अब भ्रष्टाचारीको अखाडा बनिरहेको छ देश। म आज राति मात्रै लेबनानबाट आएको हो, आज 1 बजे मात्रै आइपुगेको हो। लेबनान र दोहा जाँदाखेरि त्यहाँ नेपाली महिलाहरू र पुरुषहरूलाई दास, त्योभन्दा तुच्छतम मान्छेको जीवन हुँदैन, त्यसरी दास बनेर पैसा कमाएर आएको पैसाको कारणले हाम्रो ट्रेजरी मेन्टेन हुन्छ हाम्रो है। अब हामीलाई यस्तो खालको देशको स्थितिमा तपाईँ जस्तो नेताले संविधान सभाको निर्वाचन भएको छैन, संविधान सभाको निर्वाचनको लागि मात्रै लागि चाहिँ हामीले सहमति गरिरहेका छौँ, गराइरहेका छौँ, त्यो मैले बुझेको छु। संविधान सभाको निर्वाचन एकदमै जरुरी छ, राजनीतिक निकासको लागि त्यो छ। तर तपाईँ जस्तो नेताले त्यति मात्रै भनेर बस्न मिल्छ कि मिल्दैन? मिल्दैन भने तपाईँहरू लिडरसिपमा भएको नेताहरूले जनजीविकाको यी कुराहरू किन कहिले पनि गरेको सुनेको छैन मैले, आजसम्म न्युजमा मैले प्राप्त गरेको छैन। तपाईँसँग मेरो पहिलो प्रश्न यो। दोस्रो प्रश्न, यो मैले धेरै पहिले पनि तपाईँलाई मैले गरेको छु, दण्डहीनताको अन्त्य गर्नलाई तपाईँले सुरुवात गर्न पर्थ्यो। तपाईँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएको नाताले तपाईँको जिम्मेवारी थियो सत्य निरूपण आयोगको सुरुवात गर्ने हो कि अरू के गर्ने हो। मैले तपाईँलाई प्रधानमन्त्री हुँदा पनि बारम्बार कम्तीमा अरू केही नभए महिलामाथि कस्तो खालको बलात्कार रेप भएको थियो त्यसलाई अनुसन्धान गर्ने एउटा टिम त बनाउनुहोस् भनेर व्यक्तिगत हिसाबले संस्थागत हिसाबले पनि भनेको छु। त्यो कुरा भएन र अहिले आज अब जस्तो हाम्रो दैलेखको घटनादेखि लिएर अन्त सबै ठाउँको अहिले हामीले हेर्ने हो भने त्यसको एउटा रिजल्ट हामी देखिरहेछौँ। त्यसमा सही पनि मान्छे जान्छ, गलत मान्छेले पनि ठाउँ पाउँछ, हामी सबैले बुझेको कुराहरू छ। त्यो अवस्थामा तपाईँसँग मेरो प्रश्न, नेल्सन मण्डेलाले जसरी गरेका थिए साउथ अफ्रिकामा, तपाईँले आएर म अगुवाई गर्ने हो, दण्डहीनताको अन्त्य गर्न मबाट सुरुवात गरेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो दोस्रो प्रश्न। तेस्रो प्रश्न, मैले सुनेको, मलाई थाहा छैन किनभने म तपाईँको पार्टीको सदस्य होइन, तपाईँको पार्टीको महाधिवेशन प्रतिनिधि छान्दाखेरि 4% महिलालाई हामीले राख्नु पर्यो भनेर महिलाहरूले दबाब दिनु पर्यो, धर्ना गर्नु पर्यो, त्यो तपाईँहरूलाई नै थाहा छ मलाई भन्दा बढी। र त्यति गरेर बल्ल बल्ल महिला त्यहाँ गएको छ भने हामीले कसरी विश्वास गर्ने तपाईँहरू महिला अधिकार सुनिश्चित गर्नका लागि चाहिँ साँच्चीकै क्रियाशील हुनुहुन्छ भनेर भन्ने कुरा। अर्को कुरा, अब अहिले एकदमै गाह्रो भएको स्थिति के छ भने अहिले तपाईँहरूको पार्टीको महाधिवेशन आइरहेको छ, देशभरि जनतालाई अर्को आतङ्क सिर्जना भएको छ। म तपाईँसँग 10वटा केस दिन सक्छु, विभिन्न नाममा चन्दा असुली गर्ने, विभिन्न नाममा चन्दा असुली गर्ने छ भनेदेखि देशमा शान्ति सुरक्षा कायम गर्न, त्यो बन्द गर्न तपाईँको जिम्मेवारी के हुन्छ? लास्ट प्रश्न, तपाईँहरूले जनयुद्ध सुरु गर्दाखेरि जतिखेर शेरबहादुर देउवाका जसरी जुन बुँदा लिएर जानुभएको थियो, तपाईँ प्रधानमन्त्री हुँदा पनि, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि त्यसैलाई पनि संस्थागत गर्नलाई तपाईँहरूले खासै पहल गरेको देखिरहेको छैनौँ हामीले।
केलाई भन्नु?
जुन 42 बुँदे थियो शेरबहादुर 43, त्यसलाई नै पनि, त्यसमै भएका मागहरूलाई पनि अगुवाई गरेर ल हामी चाहिँ यसलाई अगाडि लिएर जान्छौँ भनेर गरेको हामीले देखिरहेको छैनौँ। भनेपछि हामीले साँच्चीकै असाध्यै बढ्ता आस्था भएको नेता तपाईँ हो, मेरो पनि कुरा गर्ने हो भने असाध्यै बढ्ता विश्वास गर्ने नेता बाबुराम भट्टराई हो, म अगाडि नै भन्छु है, आस्था भएको र विश्वास। तर अहिले हामीलाई साँच्चीकै हाम्रो आस्थामाथि प्रश्न छ, आफूभित्र पनि आफ्नो विश्वास पनि धर्म रहेको छ भने यो स्थितिमा हामी नेपाली महिलाले, नेपाली जनताले, नेपाली नागरिकले तपाईँहरू जस्ता नेताहरूबाट न्याय पाउँछौँ भनेर हामीले कसरी आश गर्ने? तपाईँहरू हिँड्दाखेरि हिजो राजाले हिँडे जस्तै गरेर हाम्रो बाटो चेकिन्छ, कसरी आश गर्ने? यी प्रश्नको जवाब।
अब विजयकान्त गणेश सरै प्रश्न, यो तत्काल राजनीतिक निकासको विषयमा केही तपाईँ सुझाव छ?
बालुवाटारबाट आएपछि 2 हप्तापछि हामीले एउटा सुनधाराको उसमा होटलमा भेटेका थियौँ। त्यो बेलामा पनि मैले प्रश्न गरेका थिएँ कि यत्रो शहादत प्राप्त गरेका छन् जनता, यत्रो ठुलो बलिदान दिएका छन्, सालदेखि लिएर अहिलेसम्म धेरै जनताहरूले आफ्नो बलिदान गरेका छन् र परिवर्तनहरू जहिले पनि आउँदाखेरि नेपाली जनताको आशा अनुरूप हुँदैन। र त्यो बेलामा तपाईँहरूको अगाडि सिधै दक्षिणपन्थी शक्तिको प्रतिनिधित्वको रूपमा राजा थिए र राजाको विरुद्धमा तपाईँले युद्ध लड्नलाई तपाईँलाई सजिलो थियो, उसको स्ट्राटेजी थियो, तपाईँहरू लडिराख्नु भएको थियो। त्यसपछि जनयुद्धकालको तपाईँले समाप्त गरेर आइसकेपछि नेपाली जनताको ठुलो आशा, अघि डाक्टर साहबहरूले भनेको जस्तो ठुलो केन्द्र, शोषित पीडित उत्पीडित जनताहरू, मधेसी, जनजाति, महिला, दलित लगायत विभिन्न कोणबाट वर्षौंदेखि पीडित भएका जनताहरूले तपाईँहरूसँग ठुलो आशा लिएका थिए र अहिले पनि लिएका छन्। ती सारा परिवर्तनलाई संस्थागत गर्नुपर्ने संविधान सभा थियो, त्यो समाप्त पारियो। अब तपाईँको पार्टी र तपाईँले यो जनताको यो जुन आशाहरू छन् र तपाईँहरूले जुन दुईटा खेमामा देश देखिएको छ यो अवस्थाले, एउटा परिवर्तन विरोधी र एउटा परिवर्तन चाहने, यो लडाइँ अहिले पनि चलिरहेको छ। राजतन्त्र समाप्त, राजा समाप्त हो, राजतन्त्र अहिले पनि छ जस्तो लाग्छ मलाई। यो अवस्थामा पार्टीले र तपाईँको नेतृत्व, मतलब तपाईँको पार्टीको नेतृत्वमा रहेको सरकारले यी सारा शोषित पीडित जनताहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ? एउटा कुरो, म काठमाडौँ आउँदाखेरि म सडकमा हिँड्दाखेरि अपमानको शब्द हाम्रो लागि सामान्य थियो, मधेसी भएको कारणले मात्रै। म त्यो शब्द उच्चारण गर्दिनँ, हामी हिँड्दाखेरि बाटोमा हामीलाई त्यो शब्दहरूबाट थियो। मधेसका जनताहरूले जनयुद्धले तिनीहरूलाई इम्पावर गर्ने एउटा ठुलो शक्ति र स्रोत दियो। त्यो म काठमाडौँमा पहिलोचोटि मलाई याद छ 46-47 सालमा मधेसको बारेमा कुरा गर्दाखेरि मलाई चाहिँ यो इन्डियन एम्बेसीको एजेन्ट भएछ भन्छ। याद होला तपाईँलाई, मैले पहिलोचोटि भेट्दाखेरि यो पनि भनेको थिएँ कि यो एजेन्सी हाम्रो समाप्त गरियो चाहिँ यो जनयुद्धले, र यो चाहिँ अब मधेसीलाई त्यसरी चाहिँ भन्न छोडेछन् मान्छेहरूले कि मधेसका मान्छेले पनि आफ्ना कुराहरू भन्न पाएका छन् भनेर। यो सारा सवालहरूमा यो अहिलेको जुन म देखिरहेको छु, कता कता परिवर्तन विरोधी शक्तिहरूले परिवर्तनका सारा बाटोहरूलाई कहीँ न कहीँ संविधान सभा समाप्त पार्ने, यसलाई बिस्तारै बिस्तारै समाप्त पार्ने, त्यसैको श्रृङ्खलाबद्ध रूपमा अहिले रेणुजीले भन्नुभयो नि के अरे दण्डहीनताको कथाहरू जुन विभिन्न भइरहेका छन्, यसलाई कसरी अगाडि लाने र यो शोषित पीडित जनताहरूले कसरी विश्वास दिने भन्ने चाहिँ मेरो एउटा प्रश्न यो छ। दोस्रो मेरो के हो भने सामान्य कुराहरू नेपाली जनताको अहिले रेणुजीले भन्दाखेरि मलाई सामान्य कुरा ल एन्ड अर्डरका कुराहरूदेखि लिएर महिलाका हिंसाका कुराहरूदेखि लिएर सामान्य कुराहरू पनि हाम्रा सरकारले, ब्युरोक्रेसीले, पुलिसले, मिलिट्रीले सामान्य सामान्य जीवनका सामान्य कुराहरू मान्छेमाथि कुटाइ खा दर्ता गर्न पुलिस स्टेसन जाँदा पनि गर्न नमान्ने यस्ता कुराहरू जुन व्यक्तिका व्यक्तिगत जीवनसँग सम्बन्धित छन्, यो सवालहरूलाई कसरी सम्बोधन गर्न सोच्नु भएको छ?
म यहाँ दुईजनाको प्रश्न र यहाँ आएको प्रश्नलाई समराइज गर्दाखेरि म अघि नै भने धेरै लामो प्रश्न जनजीविकासँग सम्बन्धित र हरेक दिन मान्छेले जे कुरा जस्तो मजदुरलाई सोध्यो भने उसको आफ्नो, किसानलाई आफ्नो, महिलाको, मुस्लिमको जातीय, वर्गीय, लिङ्गीय दमन उत्पीडनका कुरा छ। यस्तो कुरा चाहिँ अहिले यो पछिल्लो 7 महिनाको सङ्क्रमणकाल बढिसकेपछि स्वाभाविक रूपले यस्तो बढेर गएको छ। त्यसकारण मान्छेमा आक्रोश छ। त्यसले गर्दाखेरि तपाईँहरूले राजनीतिक निकासको सूत्र खोज्न लागिराख्दाखेरि पनि अरू धेरै बग्रन्ती समस्याहरूले घेरिएर जनतामा निराशाको पारो, अघि विजयकान्त डाक्टर साहबले भने जस्तो परिवर्तनकारी शक्तिकै जनता शक्तिमा नै निराशा बढ्दै जाने कुरालाई चिर्ने कसरी? सायद यही प्रश्नले सबै कुरा
ल ठिक छ। अनि अब प्रश्न चाहिँ गम्भीर ढङ्गले र मार्मिक ढङ्गले राख्नु भएको छ डाक्टर रेणुले पनि र चाहिँ हाम्रो विजय कर्णजीले पनि।
विजयकान्त।
म रेणुजीको प्रश्नलाई म के भन्छु, सुरुमा तपाईँले राख्नुभयो भने यो नेताहरूको कुरा सुन्दा सुन्दा कसको ठिक हो कसको बेठिक हो बुझि नसक्नुभयो नेपाली जनतालाई त भन्ने कुरा तपाईँले गर्नुभयो। म त्यसैबाट सुरु गर्न चाहन्छु कि चाहिँ मतलब त्यो कुरा त्यस्तै हुन्छ, नेताहरूले सबैले आफ्नो आफ्नो कुराको डिफेन्ड नै गर्छन्, राजनीतिमा त्यस्तै हुन्छ, को ठिक हो को बेठिक हो भन्ने कुरा त्यसभित्र अन्तर्निहित राजनीतिक उद्देश्य ठम्याउन नसक्ने जनता हुँदासम्म चाहिँ कन्फ्युज भइराख्छ। मलाई विश्वास छ रेणुजी जस्तो एउटा बुद्धिजीवी पनि होइन, एउटा आन्दोलनकारी पनि भनौँ, एउटा चाहिँ महिला चाहिँ उसमा त तपाईँ धेरै नै चाहिँ अगाडि बढिसक्नु भएको छ, तपाईँलाई थाहा छ।
होइन, कहिलेकाहीँ एजेन्डा अघि सार्ने त्यसको निम्ति लड्नेहरू पनि त्यो प्रक्रियामा कहीँ न कहीँ अलिकति कमीहरू पनि गर्न सक्लान्, तर तपाईँलाई थाहा छ कुन एजेन्डा कसले स्थापित गर्यो र कसरी स्थापित भयो। त्यसकारण एजेन्डा हेर्ने हो, मान्छेको चाहिँ तर्क मात्रै सुनेर त साध्य चल्दैन। कसको एजेन्डा के हो र कसको उद्देश्य के हो भन्ने कुरा तपाईँले चाहिँ ठम्याउनु पर्छ। त्यो तर्कभित्र लुकिया हुन्छ त्यो उद्देश्य चाहिँ, त्यो उद्देश्य पत्ता लगाउन सक्नुपर्छ भनेर म भन्न चाहन्छु। र निराश हुनेतिर भन्दा चाहिँ हामी अप्टिमिस्टिक नै भएर जानुपर्छ। अहिले पनि स्थिति धेरै नै बिग्रियो भनेर सोच्न हुँदैन भन्ने मेरो भनाइ छ। अर्को तपाईँले भन्नुभयो नि कि चाहिँ म प्रधानमन्त्री हुने बित्तिकै तुरुन्तै थाल्नु पर्थ्यो केही कुराहरू भन्ने कुरा, मैले चाहिँ किनभने ममा एउटा हतारो त थियो, गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि मैले यो ब्युरोक्रेसीमा नि तुरुन्तै चेन्ज गर्नुपर्छ, सेक्युरिटी सेक्टरमा पनि तुरुन्तै चेन्ज गर्नुपर्छ, फरेन पोलिसीमा नि तुरुन्तै चेन्ज गर्नुपर्ने हुन्छ, यो इम्प्युनिटी अन्त गर्न पनि तुरुन्तै गर्नुपर्छ भन्ने हतारो चाहिँ मेरो दिमागभित्र थियो रेणुजी, तपाईँ हेर्नुभयो भने। त्यसो भएर मैले के गरेँ त सबभन्दा पहिला मैले चाहिँ यो ट्रान्जिसनल चाहिँ मतलब मेकानिजम क्या, यो न्याय मेकानिजम बनाउने कुरालाई मैले सबभन्दा पहिलो प्राथमिकता दिएर तपाईँ हेर्नुभयो भने सबै आयोगहरू बनाएको छु मैले, तुरुन्तै संयोजकहरू तोकिया छ, आयोग बनाएको छु र सत्यनिरूपण आयोग बनाउने कुरामा मेरो र डिसएपियर्ड बेपत्ता आयोग बनाउने कुरा सबभन्दा बढी मेरो दिमागमा छ। आयोग बनाउन प्रक्रिया अगाडि बढ्यो, क्याबिनेटले निर्णय गरेर आयोग बनाउने भनेको त होइन, ऐन नबनाइने आयोग बनायो भने त्यसको मान्यता हुँदैन भन्ने सर्वोच्चको फैसला रहेछ। फेरि सर्वोच्चको फैसला त्यो भएपछि एक दुई महिना त आयोग बनाउने क्याबिनेटले बनाउने भन्ने तयारी गर्दा गर्दै बित्यो। त्यसपछि ऐन बनाउनु पर्छ भनेपछि फेरि पार्टीहरूमा त्यो ऐन बनाउने कुरा सहमति नहुने, फेरि किनकि कङ्ग्रेस त प्रतिपक्षमा छँदैछ, प्रतिपक्षको पनि सहमति लिनुपर्छ त्यसमा। त्यो सहमति जुटाउँदा जुटाउँदा सहमति जुट्ने छाँट देखिएन। सहमति नजुटेपछि रेणुजी तपाईँले देख्नुभयो मैले अध्यादेशबाट सत्यनिरूपण, बेपत्ता र यो समावेशी आयोग अध्यादेशबाट चाहिँ पेल्नु, किन सब संसद भङ्ग भयो, के अरे भङ्ग भन्न आयो, स्थगित भएपछि, थगित भएपछि त्यही मौका छोपेर, किन त्यो त पाइन्छ नियमले, एउटा चाहिँ यो त राम्रो कामको निम्ति के फरक पर्छ भनेर अध्यादेश लगेको चाहिँ डाक्टर रेणुजीले चाहिँ यसलाई सम्झिनुपर्ने हुन्छ। त्यहाँ मलाई आरोप जाँदैन, त्यो मैले सत्यनिरूपण आयोग बनाउनु ढिलो गरेको आरोप मलाई बिल्कुल जाँदैन। मैले त इन टाइम गम्भीरताको साथ सुरु गरेको यो चाहिँ ट्रान्जिसनल मेकानिजम बनाउनै पर्छ भनेर, अन्य कारणले भएन, 9 महिनापछि त म छोडिहालेँ, त्यसपछि त्यो गयो। महिलाहरूमाथिकोमा पक्कै पनि, किनभने युद्धकालमा हामीले जो सबभन्दा बढी उत्पीडनमा पुरानो राज्यबाट परेको तिनलाई आवाज दिने कोसिस हामीले गऱ्यौँ। मजदुरहरूलाई, किसानहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, मधेसीहरूलाई, हिमालीलाई, मुस्लिमलाई, सबै त त्यही खोजिया थियो, सबभन्दा बढी महिलालाई। त्यसकारण महिलाहरूले नै सबभन्दा बढी स्वतन्त्रताको अनुभूति जनयुद्धमा गरेका थिए। त्यति भयानक प्रतिकूलता हो जनयुद्ध, दिनदिनै मर्छन् मान्छे होइन, दर्जनौँ दर्जनौँ मरिराखेका हुन्छन्, तर पनि महिलाहरूको ताती हेऱ्यो भने उनीहरू स्वतन्त्रताको अनुभूति त्यो विद्रोहमा गरेका थिए। उनीहरूले चुलो चौकबाट निक्लिया छ, अरू जस्तै चाहिँ भन्छ पोलिसी मेकिङमा, निर्णय गर्ने नीति निर्माणमा उनीहरूको भूमिका छ, समाजमा इज्जत छ, बन्दुक बोक्या छ, उहाँ चाहिँ अब चाहिँ राज्य सत्ता चलाएको छ गाउँमा गर्दाखेरि त्यो महिलाहरूले साँच्चै आफू चाहिँ इम्पावर भएको क्या, एकदम पुरै बलियो चाहिँ हजारौँ वर्षको त्यो दासताको जन्जिर तोडिएको महसुस गरेकै हुन्। र त्यो आन्दोलनमा महिलाहरूलाई जुन ढङ्गले हामीले चाहिँ अगाडि ल्याउने कोसिस गऱ्यौँ, म प्रधानमन्त्री हुँदाखेरि तपाईँले भन्नुभएको म सम्झिराख्छु सबै कुरा, अहिले पनि सम्झिराखेको छु। मैले त्यहाँ फेरि एक दुईचोटि पहिला मैले प्रधानमन्त्रीको हैसियतले महिला र दलितको बारेमा मात्रै केन्द्रित भएर केही वक्तव्य र केही सेलहरू तल गएर बनाउने, गाउँैबाट सेलहरू बनाएर त्यसको चाहिँ बनाउने। हाम्रो खगेन्द्रजी यहीँ हुनुहुन्छ, मैले खगेन्द्रजीसँग कैयौँ सल्लाह लिएको छु चाहिँ कसरी यो मेकानिजम बनाउने, फेरि ऐन बनाउने लम्बेतान हुँदो रहेछ, यो ब्युरोक्रेसी त्यहाँ त्यसले पनि अप्ठ्यारो पार्ने हुँदो रहेछ, त्यसकारण चाहिँ भएन। अब अहिले जस्तो समस्या छ नि महिलाहरूमाथि हत्या, हिंसा, बलात्कारका जो घटनाक्रम तीव्र रूपले बढेका छन् भनौँ न, चाहिँ अहिले दक्षिण एसियामै चाहिँ अलिक बढी त्यो पारा, त्यो रेसियो बढेको देखिन्छ। अब फेरि एउटा पक्ष भने अर्को पक्ष यो पनि हो कि यो त तपाईँहरूले बढी हिसाब गर्नुभएको होला, यो बारेमा चाहिँ एवेरनेस भनौँ न, त्यो के अरे त्यो चेतना भत्त बढ्या हुनाले पहिला यो घटना दब्थे, अहिले देखिन आयो क्या। जस्तो एउटा महिलाको चाहिँ एयरपोर्टमा आउँदा आउँदै भएको चाहिँ घटना, उनी घर गएर एक महिनापछि हल्ला खल्ला रेडियो टिभीमा जतासुकै सुनेपछि यो त भन्दाखेरि पो चाहिँ न्याय पाइँदो रहेछ भन्ने लागेपछि फर्केर आएर भनिन् उनले।
के भएको थियो होला?
अहिले पनि त न्याय पाएको छैन।
न्याय त म भन्दैछु हैन, यो त्यसमा यो चेतना जो आइरहेको एउटा लहर, महिला चाहिँ सशक्तिकरणको अथवा महिला अधिकारको पक्षमा जो लहर चलेको छ, त्यसले गर्दाखेरि मान्छे दबिएर बसेको घटनाक्रमहरू पनि अब सतहमा आउन थालेको अर्को पोजिटिभ एस्पेक्ट पनि यसको छ है। हामीले खालि नेगेटिभ मात्र नहेरौँ, यसको पोजिटिभ पक्ष पनि छ। तर फेरि पनि जसरी हुनुपर्थ्यो भएको छैन। अस्ति मेरो महिला प्रतिनिधि, तपाईँ त उता हुनुहुँदो रहेछ, यहाँ महिला प्रतिनिधिसँग धेरैसँग मैले कुरा पनि गरेको छु, पार्टीमा निर्णय पनि गरेको छु। आयोजक हाम्रो केन्द्रीय समिति 240 जनाको बिचमा नै गरेर महिलाहरूको चाहिँ अधिकारको पक्षमा, महिला हकहितको पक्षमा हामीले अब पहल सुरु गर्नुपर्छ भनिएको छ। अस्ति एउटा कार्यक्रम भयो, हामी चाहिँ लगातार गइरहेकै छौँ। यति भनिसकेपछि म टुङ्ग्याइहालेँ है, अब यो फेरि मैले बढी गर्नु पर्दैन। मैले चाहिँ खालि कुरा के हो भने, तर यो अहिलेको हाम्रो पोलिटिकल ट्रान्जिसनको इम्प्याक्ट सर्वत्र परेको छ भन्ने कुरा हो। र यसलाई छिटो नटुङ्ग्याउने हो भने यो इम्प्याक्ट बढ्दै जान्छ। त्यसकारण तपाईँले भन्नुभयो नि खालि यतापट्टि पोलिटिकल कुरामा जान्छ तपाईँहरूको ध्यान, जनजीविकाको कुरा चाहिँ महिलाहरूलाई अथवा अरूलाई परेका समस्या इम्प्युनिटीमा जाँदैन, गएको छ रेणुजी। त्यो गएकै हुनाले के भने यसलाई टुङ्ग्याउन सकिएन भने त्यतापट्टि मात्रै लाग्दा त हाम्रो जीवन जान्छ, मेन कुरो चाहिँ सच्चिँदैन। मेन मुहान नसच्चिएपछि, मुहान नसङ्लिएपछि त तल त फोहोर आएको आइ हुन्छ। त्यसकारण चाहिँ मात्रै यता चिन्ता गरिएको हो। म त्यो क्लियर गर्न चाहन्छु। र चाहिँ विजयजीको प्रश्न पनि मोरलेस यसकै वरिपरि छ हैन। हामीले हिजो जनताको अपेक्षा छ, जनताको अहिले पनि छ, हामी एजेन्डाको पक्षमा, किनभने अहिले हामी जस्तो सरकारमा छौँ, हाम्रो नेतृत्वमा सरकार भए पनि यो संयुक्त सरकार हो र एउटा बडो जटिल अवस्थामा भएको सरकार पनि हो। र ऐन कानुन जे जति छन् पुरानै राज्यका छन् नि त, राजाको पालाकै ऐन कानुन लिएर हिँड्नुपर्छ हामी। अहिले हामीले ऐन कानुन बनाउन सकेका छैनौँ। जबसम्म मूल कानुन बन्दैन, मूल कानुन भनेको संविधान नबन्दासम्म ऐनहरू चाहिँ बदल्न पनि गाह्रो रहेछ। फेरि त्यो बदल्ने प्रक्रिया पनि यहाँहरूलाई बढी थाहा छ। त्यहाँ अब पञ्चायतकालीन ऐन लिएर शासन गर्नुपर्ने चाहिँ अवस्था छ, त्यसमाथि संयुक्त मोर्चा बनाएर जानुपर्ने संयुक्त सरकारको स्थिति छ। यी सबै जटिलताले गर्दा यहाँहरूले भनेकोसँग म सहमत छु, जति हुनुपर्थ्यो भएन भन्ने कुरा चाहिँ हो। तर अब यो जति हुनुपर्थ्यो त्यति बनाउनको निम्ति हामीले चाहिँ पहिला चाहिँ देशको मूल कानुन बनाउने कुरालाई प्राथमिकता दिएर त्यहाँबाट करेक्सन गर्नेतिर जानुपर्छ। मैले चाहिँ के प्रतिज्ञा गरेको छु, म चाहिँ जो मेरो कुरा त मैले भन्न पाउनु पर्यो। मैले प्रतिज्ञा गरेको छु कि अब यो इम्प्युनिटीको स्थितिको अन्त्य, भ्रष्टाचार हो, कमसेकम मेरो सरकारको नेतृत्वमा म हुँदा आन्दोलनको रापताप पनि थियो, त्यहाँ भ्रष्टाचारको चाहिँ बिल्कुल एउटा शब्द त्यो 9 महिनामा कसैले कहीँ कुनै कुनाबाट नै भ्रष्टाचार भयो भन्न सक्ने स्थिति त थिएन। तर अहिले गर्दै जाँदा चाहिँ स्थिति फेरिँदै गयो, अवस्था अर्को आउँदै गयो। यो छ, यो भ्रष्टाचारको अन्त्य गर्ने, दण्डहीनताको अन्त्य गर्ने र हामीसँग भएको चाहिँ साधन स्रोतको प्रयोग गरेर चाहिँ देशको समृद्धितिर लैजाने यो प्रतिज्ञा चाहिँ हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट आत्मविश्वास अहिले पनि गुमेको चाहिँ छैन। तर अनुभूति के हुन्छ भने धेरै नै ठुलो रहेछ। पहिला विद्रोहमा हुँदा जति सजिलो सोचिया थियो नेपाललाई भत्तै लहर बनाइहालिएला भनेको त्यति सजिलो चाहिँ रहेनछ भन्ने चाहिँ महसुस हुन्छ।
किन 48 सालको पार्टी एकता महाधिवेशनपछि एकीकृत नेकपा माओवादीको अहिले सातौं महाधिवेशन 22-23 वर्षपछि सातौं महाधिवेशन हुँदैछ र महाधिवेशनका बारेमा समेत पनि अध्यक्ष प्रचण्डलाई जोडेर धेरै प्रकारका कुरा, टिप्पणी, समाचार हाम्रो समाजमा बन्दै आएका छन्। र यो सन्दर्भमा हेर्दाखेरि र खास गरिकन तपाईँहरूका पार्टी सदस्यले मात्रै पढ्ने होला, मैले तपाईँहरू भित्रका कसै शुभेच्छुकबाट प्राप्त गरेर मैले त्यो दस्तावेज सबै पढिसक्दाखेरि साँच्चीकै कम्युनिस्ट आन्दोलनका यो 60-65 वर्षमा भएका हामी कहाँका 1.5 दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरूले जारी गर्ने राजनीतिक प्रतिवेदनहरूका तुलनामा तुलनात्मक रूपले शाब्दिक हिसाबले, भाषिक हिसाबले र त्यसको डिपार्चरका हिसाबले त्यो नितान्त भिन्न छ। मलाई थाहा छैन खगेन्द्र दाइले पढ्नु पाउनुभयो कि पाउनु भएन। यसैको सेरोफेरोमा र कम्युनिस्ट पार्टीका महाधिवेशनहरूका सन्दर्भमा आगामी 20 गते हेटौँडामा उहाँहरूले उद्घाटन गर्ने महाधिवेशनको बिचलाई तुलना गरेर हेर्ने अथवा यसलाई कमेन्ट गर्नु पर्यो भने के होला?
संविधान सभाको अवसानपछि नेपालको इतिहास र राजनीतिमा गतिरोध उत्पन्न भएको छ। संविधान सभाको अवसान बारेमा प्रचण्डजीले लामो स्पष्टीकरण जे दिनुभयो त्यो नयाँ कुरा जस्तो मलाई लाग्दैन। अनेक कोणबाट अंश अंशमा अनेक पटक सुनिएको, भनिएको, लेखिएको कुरा नै तपाईँले अलिकति सिलसिलामा राख्नुभएको हो। तपाईँले जतिसुकै स्पष्टीकरण दिए पनि संविधान सभा माओवादीले नै विघटन गरेको, खाएको भन्नेहरूलाई कहीँ कतै पनि आश्वस्त विश्वस्त गराउन सक्नुहुन्न।
र एउटा सरल तथ्य के हो भने नेपालको सजग जनताले के कुरा बुझेको छ भने जो सङ्घीयता चाहँदैनथे, राज्यमा जो रूपान्तरण चाहँदैनथे, जो राज्यको सामेली स्वरूप र पहिचान अपहरण गरिएकाहरूको पहिचान चाहँदैनथे, जसको निम्ति यथास्थिति नै अनुकूल थियो, संविधान सभा तिनले विघटन गरेको एकदम सिम्पल ट्रुथ हो। कसैले भने पनि नभने पनि जनताले यो कुरा बुझेकै छ जस्तो लाग्छ। आफ्नो मन्तव्यको प्रारम्भमा प्रचण्डजीले आशावादी कुरा गर्नुभयो। यद्यपि प्रचण्डजी सधैँ आशावादी कुरा गर्नुहुन्छ, भावुक कुरा गर्नुहुन्छ र उदार कुरा पनि गर्नुहुन्छ। तर अहिले धरातलमा देखिएको राजनीतिको परिदृश्य तपाईँले भन्नुभयो जस्तो आशावादितापूर्ण छ जस्तो मलाई लाग्दैन। तपाईँले राजनीतिक दलको बिचमा भएका संवादका कुरा गर्नुभयो, राष्ट्रपतिसँग भएका संवादका कुरा गर्नुभयो। दृश्यमा केही असजिला कुरा देखिएका भए तापनि आन्तरिक रूपमा समझदारीको प्रक्रिया अघि बढिरहेको छ र फेरि यो प्रक्रिया प्रारम्भ हुन्छ भन्नुभयो। बाहिरबाट त्यो पेटीबाट हेर्दा त्यस्तो लाग्दैन। सामान्य कुरा दैलेखमा जे भइरहेको छ, दैलेखमा भइरहेको घटनाको चरित्रलाई स्मरण गर्ने हो भने 12 बुँदे सहमति, बृहत शान्ति सम्झौता र अन्तरिम संविधान बाँकी रहेको हो कि होइन भन्ने ठुलो प्रश्न उठ्छ। द्वन्द्वकालमा राज्य पक्षबाट या विद्रोही पक्षबाट जसको मानव अधिकारको उल्लङ्घन भएको छ दोषीहरूमाथि कारवाही गरिनुपर्छ। तर कारवाही गर्ने भनेको त शान्ति प्रक्रिया भित्रैबाट हो। मानव अधिकारको स्थापना गर्ने भनेको शान्ति प्रक्रियाभित्रबाट हो। त्यो शान्ति प्रक्रियाको एउटा कडी हो। शान्ति प्रक्रिया भनेको संविधान लेखनको अर्को कडी हो। शान्ति प्रक्रियाबाट बाहिर निस्केर फौजदारी कानुनको पुच्छर समातेर डेकेनराज थापालाई भर्याङ बनाएर सत्तामा जानको निम्ति त्यहाँ जे खेल भइरहेको छ त्यसले के कुरा इङ्गित गर्छ भने प्रतिपक्ष निर्वाचनको पक्षमा छैन, प्रतिपक्ष राज्यको, समाजको र संस्कृतिको पुनः संरचनाको पक्षमा पनि छैन। त्यस्तै यो परिस्थिति यति विघ्न दुरो भएको अवस्थामा प्रचण्डजीले भन्नुभयो जस्तो सहमति कहाँबाट कसरी होला, मेरो एउटा आशंका छ। मलाई त के लाग्छ भने राजनीतिका दुईटा ध्रुवको बिचमा, पक्ष र प्रतिपक्षको बिचमा शान्त टेबलमा संवादको माध्यमबाट जे जे कुराको हल हुँदैन ती कुराको हल हुने सडकबाट हो। सडकमा जनता हुन्छ, जनताले त्यसको समाधान गर्छ। र अहिले पनि इतिहासलाई गति दिनको निम्ति अहिलेको गतिरोध तोडिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो तोड्ने भनेको जनमतले नै हो। प्रतिपक्ष आन्दोलनमा गएको छ, तर प्रतिपक्षका विभिन्न घटकहरू आन्दोलनमा देखिँदैन। प्रतिपक्षलाई सत्तामा उकाल्नको निम्ति मिडियाकर्मीहरू र एनजिओ कर्मीहरूले आन्दोलन गरिदिएका छन्। प्रतिपक्षको आन्दोलन म देख्दिनँ। अहिले आन्दोलनमा कहीँ कतै पनि निर्वाचनको कुरा कसले पनि उठाउँदैन, राज्य पुनर्संरचनाको कुरा कहिले पनि उठाउँदैन, इतिहासमा भएका यता यति ठुला उथलपुथलहरूको लक्ष्य के थियो त्यो कोही पनि उठाउँदैन। कुरा के उठाउँछ? डेकेन्द्रका हत्याराहरूमाथि कारवाही हुनुपर्छ, सुशील दालाई माथि चढाउनुपर्छ। प्रतिपक्षको अडान र मनोवृत्ति जब यस्तो छ भने शान्त संवादबाट सहमति हुँदैन। त्यसले सत्ता गठबन्धनले जनतामा जानुपर्छ। प्रतिपक्ष आन्दोलनमा गएकै छ, सत्ता गठबन्धनले जनतामा जानुपर्छ। प्रतिपक्षले भन्ला संसारमा कहीँ लोकतान्त्रिक परिपाटीमा सरकार पक्ष पनि आन्दोलनमा जान्छ? सङ्क्रमणकाल भनेको नियमले चल्दैन। सङ्क्रमणकाल भनेको सङ्क्रमणकालै हो, त्यसको पृष्ठभूमिमा नजिरहरू हुँदैनन्, स्थापित नियमहरू हुँदैनन्। त्यो अपवादजन्य अवस्था भएको हुनाले त्यहाँ अपवादजन्य घटनाहरू घट्छन्। त्यसले मलाई के लाग्छ भने यो सङ्घीयताका पक्षधर शक्तिहरू जो जो छन् तिनको बिचमा व्यापक रूपमा सडकमा डबलीमा ऐक्यबद्धता हुनुपर्छ। त्यो ऐक्यबद्धताबाट एउटा सत्तापक्ष र प्रतिपक्षको शक्तिको आकार निरूपण हुन्छ। आकार निरूपण भएपछि आफ्नो हैसियत अनुसारको जब दाबी गरिन्छ त्यसपछि प्रारम्भ हुने संवादले कुनै निकास निकाल्ला कि भन्ने मलाई लाग्छ।
ठिक हो।
अब यो बाँकी महाधिवेशनको कुरा चाहिँ म धेरै बुझ्दिनँ। समय थियो जब म्याक्सिम गोर्की र निकोलाई ओस्ट्रोभस्कीका दुईटा पावेलको कथा पढेपछि मलाई पनि कम्युनिस्ट हुन रहर लागेको थियो।
कम्युनिस्ट पार्टीको कठोर अनुशासन, त्यसमा आफूले लगानी गर्नुपर्ने विवेक, त्याग, स्वतन्त्रता, त्यो जम्मै हेरेपछि मलाई के लाग्यो भने मेरो स्वभावको निम्ति त्यो संयन्त्र मिल्दैन, म त्यहाँ गएँ। अब माओवादीको महाधिवेशन बारेमा कुरा गर्दाखेरि ड्यास माओवादीले एकीकृत माओवादीलाई क्यास माओवादी भन्छ। ड्यास माओवादी आफै कति क्यास माओवादी हो मलाई थाहा छैन, तर धेरै क्यास मुक्त होला भन्ने चाहिँ मलाई लाग्दैन। ड्यास माओवादीले लगाएको जुन अभियोग छ, यो नेकपा माओवादीलाई बदनाम गर्नको निम्ति, निन्दित तुल्याउनको निम्ति, जनताको आँखाबाट गिराउनको निम्ति, पृष्ठभूमिमा उसको अभिप्राय जेसुकै भए पनि त्यो भनाइमा केही सत्यता छ। एक, त्यसले महाधिवेशनबाट यो ए नेकपा माओवादी क्यास माओवादी होइन, जनवादी माओवादी भएर निस्किनुपर्छ, नम्बर एक। नम्बर दुई, माओवादी पार्टीको अहिलेको स्वरूप भनेको यो सङ्गठनको संरचनामा बाँधिएको स्वरूप होइन, यो एउटा आन्दोलन हो। संविधान महाधिवेशनले गर्नुपर्ने प्राथमिक काम भनेकै कम्युनिस्ट संरचना निर्माण गर्ने हो, त्यो संरचना अनुरूपका कार्यविधिहरू निर्माण गर्ने हो, त्यो कार्यविधि अनुरूपको कार्यभारहरूको वितरण गर्ने बन्दोबस्तको व्यवस्था गर्नुपर्ने हो। केही समय अगाडि फायर साइटमा मैले ए नेकपा माओवादीका उपाध्यक्ष उपप्रधानमन्त्री नारायण काजीको इन्टरभ्यू हेरेको थिएँ। आफ्नो पार्टीको नेतृत्व, आफ्नो पार्टीप्रति उहाँले जे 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 जस्ता टिप्पणी गर्नुभयो, ए नेकपा माओवादी साँच्चै नै कम्युनिस्ट पार्टी भएको भए त्यही बेलुका उहाँलाई कारवाही गरिन्थ्यो र पार्टीबाट निष्कासित गरिन्थ्यो। त्यसले नाम कम्युनिस्ट पार्टी हुनु, कम्युनिस्ट आदर्शलाई अवलम्बन गर्नु, पार्टीको शीर्ष तहको नेतृत्वले आफ्नै पार्टीको नेतृत्व र संस्थालाई उपहास गर्ने भनेको विश्वमा कम्युनिस्ट पार्टीमा कहीँ पनि हुँदैन। र बीचमा के लाग्छ भने अब माओवादी पार्टी फुटेको छ, त्यो इतिहासको एउटा सामान्य घटनाचक्र हो भन्ने म ठान्छु, तर फुटबाट क्षति अवश्य भएको छ। दुईटा माओवादी पार्टीमा विभक्त भएका जे जति इमान्दार र यथार्थपरक कार्यकर्ताहरू छन्, कमसेकम तिनको बीचमा ऐक्यबद्धता हुनुपर्छ। कम्युनिस्ट पार्टी एकचोटि फुटेपछि जुट्दैन सिँगै, तर व्यक्तिहरू आउने जाने क्रम भने चलिरहन्छ। र यो अन्तरिम कालमा नेकपा माओवादी व्यापक जनताबाट छुटेको जस्तो पनि लाग्छ। यसलाई व्यापक जनताको दैनिक जीवनसित, तिनका आकांक्षासित, तिनको आस्थासित, तिनको नियतिसित जोड्नुपर्छ। महाधिवेशनले आधारभूत काम बन्यो भने अहिले जसरी ए नेकपा माओवादी नेपाली राजनीतिको एउटा एपिसेन्टर कम्पन केन्द्र भएको छ, महाधिवेशनबाट निस्केपछि त्योभन्दा बलियो हुनेछ, त्यसको मनोबल उच्च हुनेछ, जनताको आस्थाले गर्दाखेरि त्यसले आशावाद पनि जगाउनेछ र महाधिवेशन पछिको ए नेकपा माओवादीले प्राप्त गर्ने उमङ्गले यो प्रक्रियालाई अलि सहज ढङ्गले अगाडि लैजाला भन्ने मलाई लाग्छ।